हेलो my precious viewer, नमस्कार सबैलाई। आज म तपाईहरुमा 2015 मा रिलिज नक नक मुभीको एक्सप्लेनेसन लिएर आएको छु र यो मुभीको IMDb rating 7.4 रहेको छ। यो मुभीमा एउटा विवाहित पुरुषलाई दुईजना केटीहरूले कसरी शारीरिक तथा मानसिक यातना दिई उसको जीवन तहस नहस गर्छन् भन्ने बारे रहेको छ र यो मुभीमा के कस्ता घटनाहरू घट्छन् भनेर जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मुभीको सुरुवातमा हामीलाई सानो परिवार देखाइन्छ र मुभीको मेन क्यारेक्टरको नाम इभान हो, जो कि एउटा विवाहित पुरुष हुन्छ र उसको दुईजना सन्तान हुन्छन् अनि उसको घरमा एउटा सानो कुकुर पनि हुन्छ। उनीहरू साधारण जीवन बिताइरहेका हुन्छन्। आज फादर्स डे भएकोले उनीहरू सेलिब्रेसनको लागि फ्यामिली बीच ट्रिपमा जाने योजना गराउँछन्, तर कामको व्यस्तताको कारण इभान जान नमिल्ने हुन्छ र उसको कुकुर अनि इभान मात्र घरमा हुन्छन्। इभान एक आर्किटेक्ट भएकोले उसले प्रोजेक्ट बनाउँदै हुन्छ। यतिकै समयमा उसको बुढीको कल आउँछ। उनीहरू होटल पुगिसकेको हुँदो रहेछन्। कल सकेपछि ऊ फेरि आफ्नो काममा लाग्छ। त्यतिकै समयमा डोरबेल बज्छ। जब इभानले ढोका खोल्छ त्यहाँ दुईजना केटीहरू उभिएका हुन्छन्। उनीहरूले इभानलाई ग्रेगरिसको घर बताइदिन भन्छन्, तर इभानले ग्रेगरिसलाई चिनेको हुँदैन। त्यही पनि एड्रेस हेरेर लोकेसन बताइदिन सक्छु कि भनेर एड्रेस माग्छ, तर उनीहरूलाई एड्रेस भने याद हुँदैन। तीमध्ये एउटीको फोन पानीले भिजेर बन्द हुन्छ भने अर्कीको फोन घरमै छुटेको कुरा बताउँछन्। पहिला त इभान हेल्प गर्न सक्दैन भन्छ, तर पछि हेल्प गर्न तयार हुन्छ र मेरो फोन युज गर्न सक्नुहुन्छ भन्छ। तर उनीहरूलाई कसैको पनि नम्बर याद हुँदैन। तीमध्ये एउटीले एस्ली अनलाइन छी होला भन्छी र उनीहरूले इभानलाई कम्प्युटर युज गर्न सक्छौँ भनेर सोध्छन् अनि इभानले पनि हुन्छ भन्छ। तिनीहरूले एस्ली भएको लोकेसन हेर्छन् र उसको घर आफू भएको ठाउँभन्दा निकै टाढा रहेको बताउँछन्। त्यो सुनेर इभानले क्याब बोलाइदिन्छ। क्याबलाई आउन 45 मिनट लाग्ने भएकोले ती तीनजना गफ गर्दै हुन्छन्। गफ गर्दा गर्दै ती दुई केटीहरूले इभानलाई सेड्युस गर्न थाल्छन्। सुरुमा त इभानले यो सब गलत हो भनिरहन्छ, तर उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन र ती दुईजनाले उसलाई आफूसित इन्टिमेट हुन फोर्स गर्छन्। त्यतिकै बेला क्याब पनि आएको हुन्छ, तर कसैको रेस्पोन्स नपाए पछाडि त्यहाँबाट जान्छ। अर्को दिन बिहान इभानको आँखा खोल्दा ऊ त्यहाँ एक्लै हुन्छ र सोध्छ कि ती दुईजना त्यहाँबाट गइसके, तर दुईजना त किचनमा फोहोर गर्दै नास्ता बनाइरहेका हुन्छन्। घरको त्यस्तो हालत देखेर इभान निकै रिसाउँछ। उत्तिकै समयमा फ्यामिली ट्रिपमा गएकी बुढीले उसलाई कल गर्छी। इभानले कल उठाएर कुरा गर्न लाग्छ, तर पछाडिबाट ती दुईजनाले उसलाई जिस्काइरहेको हुन्छन्। रिसमा चुर इभान तिनीहरूलाई घर छोडेर जान भन्छ र राति भएको कुरा नि बिर्सिन लगाउँछ र त्यसो नगरे पुलिसलाई भनिदिने कुरा गर्छ। तर ती दुईजना निकै बाठा हुन्छन्। उल्टै इभानलाई बाल शोषणको मुद्दा लगाइदिन्छन् भनेर ब्ल्याकमेल गर्छन्। यो सुनेर इभान अचम्म पर्छ, तर उसले 911 मा कल गर्छ अनि ती दुईजना त्यहाँबाट जान तयार हुन्छन् अनि इभान तिनीहरूलाई छोड्न जान्छ। छाडेर आएपछि इभानले घरको साफसफाइ गर्न थाल्छ र आफ्नो काममा लाग्छ, तर फेरि त्यहाँ कसैको आवाज सुनिन्छ र इभानले यताउति हेर्न थाल्छ। यताउति हेर्ने क्रममा त्यो केटीले पछाडिबाट आएर इभानको टाउकोमा नमजाले हान्छी र इभान बेहोस हुन्छ अनि तिनीहरूले इभानलाई बेडमा बाँधिदिन्छन्। होसमा आएको इभान निकै छटपटाइरहेको हुन्छ। ती दुईजना मध्ये एउटीले इभानको बुढीको मेकअप लाउँदै हुन्छ भने अर्कीले इभानको छोरीको कपडा लाएर आउँछ अनि इभानलाई I love you daddy भन्दै उसको माथि चढ्छ। इभानलाई भने त्यो सब देखेर निकै रिस उठेको हुन्छ, तर उसले के नै गर्न सक्थ्यो र। त्यही पनि शान्त भएर त्यो केटीलाई मलाई माया गर्छौ भने मलाई छोडिदेऊ भनेर फकाउँछ। त्यतिकैमा इभानको बुढीको कल आउँछ अनि उनीहरूले इभानको लुगा खोलिदिएर उसको बुढीलाई देखाइदिने कुरा गर्छन्। त्यो सुनेर इभान डराउँछ र भन्छ, तिमीहरूले जे भन्छौ सब कुरा मान्छु, तर यस्तो नगर। त्यो सुन्न साथ तिनीहरू खुसी हुन्छन् र उसलाई आफूसित हिजो राति झैँ इन्टिमेट हुन भन्छन् र अर्कोतर्फ भिडियो पनि गराउँछन्। इन्टिमेट हुने क्रममा इभानले होसियारपूर्वक आफ्नो हात फुकाएर त्यो केटीलाई बेडबाट तल धकेलिदिन्छ र अर्को केटीलाई मार्न तम्सिन्छ, तर उल्टै केटीले इभानलाई घायल पारिदिन्छ र कुर्सीमा बाँधिदिन्छन् अनि स्टुपिड गेमहरू खेल्न थाल्छन्। जब जब इभानले प्रश्नको गलत उत्तर दिन्छ त्यसको सजायको रूपमा हेडफोनमा चर्को आवाज गराएर टर्चर गर्न थाल्छन्। भाग्यवश त्यहाँ इभानको फ्यामिली फ्रेन्ड लुइस आउँछ अनि त्यहाँको अवस्था देखेर पुलिसलाई कल गर्न लाग्छ, तर ती दुईजना केटीहरूले उसको अस्थमाको पम्प खोसेर पासिङ पासिङ खेल्न थाल्छन्। त्यो अस्थमाको पम्प खोस्ने चक्करमा लुइसको खुट्टा डिसब्यालेन्स हुन्छ र ढुङ्गामा टाउको ठोकिएर उसको मृत्यु हुन्छ। त्यो देखेर इभान निकै दुखी हुन्छ भने ती दुई केटीहरू हाँसेर मजा लिइरहेका हुन्छन्। त्यतिकैमा बिहान हुन्छ अनि ती दुईजना केटीहरू मिलेर इभानलाई खाल्टोमा टाउको मात्र देखिने गरी पुरिदिन्छन्। खासमा उनीहरू इभानलाई मार्न चाहेका हुँदैनन्, मात्र तिनीहरू आफ्नो फ्यामिलीलाई चिट गर्न सक्ने पुरुषहरूलाई उनीहरूकै तरिकाबाट दण्ड दिने रहेको कुरा स्पष्ट पार्छन्। तिनीहरूले इभानलाई फसाउनु अघिदेखि नै इभानको घरमाथि नजर राखिआएका हुने रहेछन्। उनीहरूको एकमात्र उद्देश्य इभानको भित्री जानवरलाई जोगाउनु थियो। यदि नजागे उनीहरू त्यति नै बेला त्यहाँबाट जाने कुरा इभानलाई बताउँछन्। अन्तिममा तिनीहरूले इभानसँग भएको इन्टिमेटवाला भिडियो फेसबुकमा लाइभ हालिदिन्छन् र उसको कुकुरलाई पनि आफू साथ लिएर जान्छन्। बिचरा इभान भने त्यो सब देखेर चिन्तामा पर्छ र त्यो खाल्टोमा पुरिएकोले भिडियो डिलिट गर्न सक्दैन। उता भने इभानको बुढी बच्चाहरूलाई लिएर घर आउँছি। घरको हालत देखेर सबै हेरेको हेरे हुन्छन्। अनि छोराले भन्छ, मम्मी बुवाले पक्कै पनि पार्टी गरेको होला। उनीहरूको यो गलत बुझाइले यो मुभीको एन्डिङ हुन्छ।